थिए। त्यसमध्येको कन्टेनरको हतियार सबै आयो, पेरिमिटर सुरक्षाको लागि जो शिविर सुरक्षा दिएको चाहिँ सबै आयो। नआएको के हो भनेदेखि 94 थान हतियार जो व्यक्तिगत सुरक्षाको लागि दिएको थियो त्यसमध्येको 62 नाल आयो। 6 नाल विभिन्न ठाउँहरूमा प्रहरीहरूले समातेर राखिएको अवस्थामा चाहिँ छ। भन्दाखेरि 26-27 नाल हतियार अहिले बाहिर छ। त्यति बेलाको गणना भएका हतियारहरूमध्ये त्योभन्दा बाहिरका अरू हतियारहरू छन् भने त हामीलाई त्यसको जानकारी चाहिँ छैन।
त्यो बाँकी रहेको हतियार, बुझाउन बाँकी रहेको हतियारको बारेमा तपाईँहरूले कुनै समन्वय गर्नुभयो?
अनि गऱ्यौँ, हामीहरूले चाहिँ विशेष समितिमा पेस गऱ्यौँ। विशेष समितिले नेपाल सरकारलाई उक्त हतियारहरू चाहिँ फिर्ता गरिदिनुहोस् भनेर सम्बन्धित राजनीतिक पार्टीलाई पनि लेखेको छ र उहाँहरूले चाहिँ यसमा पहल कर्मी गर्नुभएको छ। यदि उहाँहरूले त्यो पठाउनु भएन, दिनु भएन भनेदेखि ती हतियारहरू स्वतः इलिगल भएर जानेछन् र राज्यले चाहिँ त्यसलाई चाहिँ प्राप्ति गर्नलाई आफ्नो जे छ साधन स्रोत परिचालन गर्छ।
त्यो पाटो त छँदैछ, तर शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष सेना समायोजन गर्न तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तर देशलाई हतियारबाट वैधानिक रूपमा मुक्त बनाउन चाहिँ सक्नु भएन नि।
अब के हुन्छ भनेदेखि यो सहमतिको कुरो हो। मुख्य रूपले कुरा के भनेदेखि राजनैतिक सहमति भएर दिन्छु भनेको हतियारहरू उहाँले दिनु भएन भने अब त्यसमा बलजफती गर्ने कुरा छैन, सहमतिमा आउने कुराहरू हो। यो भद्रताका कुराहरू हुन्, शिष्टताका कुराहरू हुन्, उहाँहरूले कमिट गरेका कुराहरू हो। त्यस कारणले ढिलो चाँडो दिनु होला भन्नेमा हामी आश्वस्त छौँ। यदि दिनु भएन भनेदेखि त्यो त गैर कानुनी भइहाले, तिनको प्रयोग गर्नु भनेको राज्यको कानुनले उहाँहरूलाई सुहाउँछ।
तपाईँ सेनाको पूर्व रथी पनि हुनुहुन्छ, यस हिसाबले हात हतियारका बारेमा तपाईँलाई राम्रोसँग जानकारी पनि छ। त्यसै गरी तपाईँ अहिले पनि सरकारी संयन्त्रहरूसँग या यो या त्यो हिसाबले जोडिनु भएको छ, ती हतियार छन् कोसँग?
मसँग यसको खास तथ्याङ्क चाहिँ छैन। कुरा के छ भन्दाखेरि जति बेला हामीहरूलाई ती हतियारहरू चाहिँ भिआइपी सुरक्षाको लागि दिएको भनिएको छ, त्यो बल्कमा दिएको थियो। ती बल्कमा दिएका व्यक्तिहरू चाहिँ को को छन्, कहाँसँग छ भन्ने कुरो मसँग सम्पूर्ण लिस्ट छैन। यद्यपि यो लिस्टहरू चाहिँ नि माओवादी पक्षसँग आफैसँग छ। उहाँहरूले 62 नाल बुझाउनु भयो, को कोसँग भएको बुझाउनु भयो र बाँकी रहेको को कोसँग छ भन्ने कुरो उहाँहरूसँगै नै छ। त्यस कारणले उहाँहरूले नै सरकारलाई सहयोग गर्नुपर्छ र सरकारलाई यी हतियारहरू लिनको लागि चाहिँ नि सरकारले पनि पहल कमी गर्छ र उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हतियार त फाटफुट रूपमा घरेलु हतियार कति छन् जानकारीमा रहँदैन राज्यको, तर राज्यको मातहतमा रहनुपर्ने हतियार अहिले पनि केही दर्जन हतियार बाहिर छन् भन्ने कुरा यो सार्वजनिक भयो।
एकदम सार्वजनिक।
भनेपछि त्यसले चुनावमा कुनै न कुनै रूपमा प्रभाव पार्ला कि नपार्ला?
अब कुरा के आउँछ भनेदेखि यी गैर कानुनी भइसके। गैर कानुनी हतियार त राज्यमा कति छन् कति छन्, ती मात्रै छैनन् नि। त्यस कारणले जो कोहीले पनि गैर कानुनी तरिकाले हतियारको प्रयोग गर्नु भनेको राज्यको सुरक्षा संयन्त्रले त्यसको नियन्त्रण गर्नै पर्छ। त्यस कारणले चाहिँ नि हो, यी हतियारहरू बाहिर छन्, यिनले प्रभाव पार्न सक्लान्, तर सरकारले आफ्नो सुरक्षा संयन्त्रलाई पनि यसतर्फ सतर्क गराउनु पनि पर्छ।
अब चुनावको कुराकानी गर्दै गर्दा तपाईँ पूर्व माओवादी लडाकुहरूसँग निकट सम्बन्ध पनि यस मानेमा राख्नुहुन्छ कि 5-6 वर्ष तपाईँले सहकार्य गर्नुभयो, उनीहरूको मनोविज्ञान के छ
चुनाव सम्बन्धमा?
चुनाव सम्बन्धमा?
अब हामीहरूले जाने बुझेसम्म अब कति कुरा सत्य हुन्छ, कति कुरा सबै बोल्नुहुन्छ, कति बोल्नु हुँदैन। सबैको म के बुझ्छु भन्दाखेरि चाहिँ नि चुनाव अपरिहार्य हो, किन जनताको अभिमत लिनु भनेको कुरो ठुलो कुरो हो। र अहिले चाहिँ नि जनप्रतिनिधि नभएको बेलामा चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनावमा नै जानुपर्छ र चुनाव हुनुपर्छ भन्ने मनस्थिति राखेको मैले धेरैले भेटाएको छु। त्यो उहाँहरू मात्रै होइन कि सर्वसाधारणमा पनि त्यो छ। त्यस कारणले जनप्रतिनिधि छान्ने काममा सबैले सहयोग पुर्याउनुपर्छ र गर्नुपर्छ भन्ने नै मनस्थिति राखेको मैले भेटाएको छु।
तपाईँले सुरुमा यो पनि भन्नुभयो कि माओवादी लडाकुहरू नेतृत्वप्रति, आफ्ना कमान्डरप्रति सन्तुष्ट छैनन्। त्यो वितृष्णासहित बाहिर निस्केको फौज चुनावी माहौलका लागि सहयोगी हुन सक्छ?
कुरा के छ भनेदेखि हरेक ठाउँमा नयाँ नेतृत्वको खोजी भइराखेको अनुभव हुन्छ। पुराना अनुहारहरू पुनः भोट माग्न जानुभयो भनेदेखि सायद उहाँलाई चाहिँ नि भोट नआउन पनि सक्छ। किन कति ठाउँमा मलाई नै व्यक्तिगत रूपले के भन्नुभएको छ भनेदेखि अब हामी चाहिँ नि ती पुराना व्यक्तिहरू आयो भने हामी बरु भोटै दिँदैनौँ, चुनावमा भागै लिँदैनौँ, तर उहाँहरूले चाहिँ दिँदैनौँ भन्ने कुराहरू पनि आएका छन्। त्यस कारणले चाहिँ अब यी कुराहरू चुनावको मितिसम्म कति रहिरहन्छन्, कति पग्लिएर जान्छन्, त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तर मुख्य कुरो चाहिँ के भनेदेखि यो नेतृत्वले संविधान सभामा गएर 4 वर्षसम्म थप अवधिमा पनि संविधान नदिएको हुनाले तिनी अनुहार आउँछन् भनेदेखि हामीले भोट दिएर फेरि तिनीहरूले संविधान लेख्छन् भन्ने कुरो ग्यारेन्टी कहाँ छ भन्ने किसिमका अभिव्यक्तिहरू उहाँबाट आएका छन्, जुन चाहिँ नि सायद हामी जस्तो व्यक्तिहरूले त्यसलाई चाहिँ नि अनर पनि गर्नुपर्छ।
अब राजनीतिक वृत्तमा एउटा आशंका छ शर्माजी कि हिजो माओवादीले आफ्ना फौजीहरूलाई एउटा ठाउँमा थन्काएर चुनावमा गएको थियो र त कैयौँ ठाउँमा मुठभेडको स्थिति बन्यो भने आज राज्यले पालेका, राज्यले सशक्त बनाउन योगदान गरेका शक्ति ठुलो मात्रामा बाहिर निस्केर ती माओवादीसँगै छन्। यो हिसाबले गर्दा बाहुबलको प्रयोग चुनावमा हुन्छ कि भन्ने आशंका व्याप्त देखिन्छ, त्यो तपाईँ कति देख्नुहुन्छ?
अब हाम्रो जस्तो मुलुकमा भनौँ न, जुन मुलुक अलि थर्ड वर्ल्ड कन्ट्रीहरूमा जहाँसुकै पनि चुनाव हुँदाखेरि के देखिन्छ भने बलको प्रयोग गर्ने गरेको देखिन्छ। त्यस कारणले चाहिँ नि त्यसलाई सकेसम्म न्यूनीकरण गर्ने राज्यको चेष्टा हुनुपर्छ र बलले मात्रै जित्छ भन्ने कुरामा त्यति बेला चाहिँ जुन सेना थियो, सेना हुँदाखेरिको एउटा साइकोलोजिकल फेयर जुन थियो यो कुनै बेला पनि आउन सक्छ, यसले चाहिँ गर्न सक्छ भन्ने कुराहरू पनि एउटा फ्याक्टर थियो भनेदेखि अर्को माओवादीहरूलाई चाहिँ त्यति बेलाको नौलो पार्टी भएको हुनाले यसलाई हेरिहालौँ भनेर चाहिँ धेरैले भोट दिएको पनि हामीले देखिएको छ। त्यस कारण अहिले आएर माओवादीले पनि आफ्नो भनौँ न आफ्नो तर्फबाट गर्न सक्ने कुरा गरिसक्यो, त्यस्तो अरू दलले पनि गरिराखेका छन् भने अब बिना हतियारका सबै पार्टी भएको हुनाले सबैको हैसियत बराबरीमा छ। अब यो बेलामा सबैले जनताहरूको मन जित्ने प्रयास गर्नलाई चाहिँ सजिलो भएको छ। सायद पहिला चाहिँ अरू अरू चाहिँ सबै ठाउँमा जान सक्ने थिएन भने अब जान सक्छन्, अरूसँग कुरा गर्न सक्ने थिएन भने अब सक्छन्। अब क्यान्टोनमेन्ट भन्ने चिजै छैन, हतियार भन्ने सबै राज्यले लिनै सक्यो भने छुटपुट हतियार र माओवादीप्रति उहाँहरूको पुराना वफादार सैनिकहरूले पुनः पुरानै शैलीमा गर्छन् भनेर चाहिँ सोच राख्नु सायद त्यति युक्तिसङ्गत नहोला कि।
भनेपछि अहिलेको लडाइँ भनेको समानताको लडाइँ हुनेछ।
मेरो विचारमा मेनिफेस्टोको लडाइँ हो, दिन सक्ने कुराहरूको प्रतिबद्धताको लडाइँ हो, जनताले पत्याउने नपत्याउने कुराहरू बेच्ने लडाइँ हो र जनताले अब मेरो हिसाबमा सबैको खुट्टा थामिसकेका छन् र धेरै नै विवेकपूर्ण तरिकाले उहाँहरूले भोट दिनुहुन्छ भन्ने मलाई लागेको छ। किनभने जनताले हाम्रो जस्तो गरिब मुलुकमा जनताले पटक पटक संविधान सभाको चुनावमा जान पर्दाखेरि भोग्नु परेका आर्थिक पीडाहरू, सामाजिक पीडाहरू, राजनैतिक पीडाहरू धेरै अवधिसम्म बोक्न गाह्रो हुन्छ। त्यस कारणले चाहिँ यदि चुनाव भएको खण्डमा चाहिँ जनताले निष्पक्ष तरिकाले आफ्नो अभिमत प्रकट गर्छन् जस्तो मलाई लाग्छ।
अथवा माओवादीका लागि पनि यो एउटा अवसर भयो कि उसले जितिहाल्यो भने पनि फौजी शक्तिको आडमा जितेको भन्ने आरोप उसलाई लाग्ने छैन।
मेरो विचारले लाग्दैन।
अब तपाईँसँग भेट भएको अवसरमा सेना समायोजनको कुरा मैले उक्काइनँ भने दर्शकले मलाई माफ गर्नुहुने छैन। त्यो हिसाबले यद्यपि हाम्रो च्याप्टर अर्को छ, तपाईँसँग मैले बारम्बार कुराकानी गर्दा तपाईँले अन the रेकर्डमै पनि के भन्नुभएको थियो भने माओवादी लडाकुले पाउने अधिकतम पद भनेको मेजर हो, त्योभन्दा माथि कुनै पनि हालतमा हुँदैन प्रावधान अनुसार भन्नुभएको थियो। तर तपाईँकै अगाडि अब महासेनानी, सेनानी जस्तो पदहरू उनीहरूले प्रशस्तै पाए।
अब तपाईँको प्रश्न यसमा के त?
हो, अब भनेपछि तपाईँले राजनीति बुझ्नु भएन अथवा दलहरूको सहमति तपाईँको जानकारीमा थिएन?
यसमा कुरा के छ भन्दाखेरि सेना समायोजनको व्यावहारिक पक्ष सुरु भएको 7 बुँदेबाट। 7 बुँदे राजनैतिक सहमति बडा धेरै सुझबुझका साथ भएको थियो र 7 बुँदे सहमतिको आधारमा मैले जति पनि योभन्दा अगाडिका कुराहरू गरेँ त्यसैमा टेकेर बोल्नु पर्थ्यो मैले, है। त्यसमा टेकेर बोल्दाखेरि सेनानीभन्दा मेजरभन्दा जाने ठाउँ थिएन, है। तर त्यो के थियो, राजनैतिक सहमति थियो, शीर्ष तहको सहमति थियो। त्यही मेजर पनि नपाउने थियो नि, तर त्यही राजनैतिक सहमतिले पाएको न हो।
समायोजनको प्रक्रियामा राजनैतिक सहमति भएर शीर्ष तहको भएको हुनाले विशेष समितिले अनुमोदन गरेर भएको हो। त्यसपछि फेरि शीर्ष तहकै राजनैतिक सहमति भयो, विशेष समितिले अनुमोदन गर्यो भने त्योभन्दा माथिको दर्जा दिने चाहिँ उहाँहरूले ढोका खोल्नु भएको, मैले खोलेको त होइन नि, होइन। त्यस कारणले त्यो सबै आधारित केमा थियो भनेदेखि राजनैतिक सहमतिमा आधारित बुँदाहरू हुन्। हामीले बोल्ने नै त्यसैलाई टेकेर बोल्ने हो, संविधानलाई टेक्ने हो, राजनीतिक सहमतिलाई बोल्ने हो।
तपाईँले एउटा तर्क के गर्नुभएको थियो भने कि महासेनानी पद दिइयो भने सेनाको वृद्धि विकासमा असर पुर्याउँछ, त्यो तपाईँले त्यही सहमतिको आधारमा कोट गरेर भन्नुभएको थियो। अहिले राजनीतिक सहमति एक ठाउँमा छ, सेनाको वृद्धि विकासमा अहिलेको सहमतिले असर पुर्याउँछ कि पुर्याउँदैन त? तपाईँ पूर्व रथीका हिसाबले पनि यो प्रश्नको जवाफको अपेक्षा गर्छु।
अब यसमा के छ भन्दाखेरि तपाईँले राजनैतिक सहमतिको बुँदा पढ्नु पनि पर्यो है। त्यसमा के भनिएको छ भनेदेखि मैले त 20-30 चोटि पढिसकेको छु होइन, किनभने मैले कार्यान्वयन पनि गर्नुपर्छ। त्यो भएको हुनाले मैले गलत नगरौँ, जानेर नजानेर भनेर मैले पढ्नै पर्छ। त्यसमा के लेखिएको छ भनेदेखि चाहिँ नि माओवादी सेनाका तालिमरत लडाकुहरू मध्ये अधिकृतमा जसले तालिम गरिराख्नु भएको छ उहाँहरूलाई नेपाली सेनामा समायोजन गर्दा वर्तमानमा नेपाली सेनाका अधिकृतहरूको वृत्ति विकासमा नकारात्मक प्रतिकूल असर नपर्ने गरी नेपाली सेनाको प्रचलित नियम, अभ्यास र मापदण्ड पुरा गरिसकेपछि मात्र एकजना कर्नल र दुईजना लेफ्टिनेन्ट कर्नलमा समायोजन गर्ने भनेर लेखिएको छ। अधिकांशले के पढ्नुहुन्छ भने एकजना कर्नल र दुईजना लेफ्टिनेन्ट कर्नल पायो भन्ने कुराहरू छ। त्यो त दिएको हो, तर कन्डिसनल हो नि। त्यो कन्डिसन उहाँहरूले पुरा गर्नुपर्छ र नेपाली सेनामा पनि प्रतिकूल असर नपर्ने गरी समायोजन गर्ने भनेर निर्देश नै छ नि। त्यो शीर्ष तहमा निर्णय भएको कुराहरू हो
सेनाले आफ्नो धारणा सार्वजनिक पनि गरिसक्यो कि अधिकतम एक वर्षभित्रमा अधिकतम फलानु पद दिनेछौँ भनेर घोषणा पनि गरिसक्यो।
एकदम। त्यो चाहिँ उहाँहरूले त्यो क्लजलाई मध्यनजरमा राखेर अहिले भइराखेका अधिकृतहरूलाई प्रतिकूल असर नपर्ने गरी, उहाँहरूको वृत्ति विकासमा प्रतिकूल असर नपर्ने गरी अहिले आएका समाजमा आएका जति पनि अधिकृतहरू हुन्छन् उहाँहरूलाई पनि एउटा लायबिलिटीको रूपमा नराखौँ, एसेटको रूपमा परिणत गरौँ र उहाँहरूलाई नेपाली सेनाको प्रचलित नियम, अभ्यास र मापदण्ड पुरा गर्नेतर्फ लागौँ। पुरा गर्नलाई कति समय लाग्छ लागोस्, त्यो पुरा गरिसकेपछि हामी दिन्छौँ भनेर भन्नुभएको छ। भने उहाँहरूले शीर्ष तहमा भएको राजनैतिक सहमति र विशेष समितिले अनुमोदन गरेको जुन बुँदाहरू छ त्यसलाई अक्षरशः पालना गरेर दिनुहुन्छ। त्यो दिएपछि चाहिँ प्रतिकूल असर नपर्ने गरी सेनाको प्रचलित नियम, अभ्यास र मापदण्ड पुरा गरिसकेपछि त दिनु पर्यो नि।
अथवा सेना पनि शब्द खेलाइ खेलाइ व्यवहार गर्नुपर्ने स्थितिमा पुग्यो अब।
कुरा के आउँछ भनेदेखि समायोजनको प्रक्रिया अगाडि बढिसकेको थियो, राजनीतिक सहमति हुन कठिन भइसकेको थियो। खास गरेर प्रतिनिधि सभा विघटन भइसकेपछि, संविधान सभा विघटन भइसकेपछि राजनैतिक शीर्ष तहमा बसेर यस प्रकारको निर्णयमा पुग्न अति नै कठिन भइसकेको अवस्थामा राजनैतिक हिसाबले उहाँहरू त्यहाँसम्म मात्रै पुग्न सक्नुभयो र बाँकी रहेको काम चाहिँ नेपाली सेनाले नै टुङ्गाओस् भनेर चाहिँ उहाँहरूले दिनुभएको हो। र नेपाली सेनालाई पनि के छ भनेदेखि उनीहरूको वर्तमान अवस्थामा रहेका अधिकृतहरूको वृत्ति विकासमा नकारात्मक असर नपर्ने गरी तपाईँहरूले मिलाउनुहोस् भनेर दिएको नै हो है। यति बेला जो पहिलाकोमा के गरिरहेको थियो भनेदेखि यो आधार तालिम गर्नुपर्छ, यो ब्रिजिङ तालिम गर्नुपर्छ भनेको थियो भने यसपालि पूर्ण रूपले नेपाली सेनाको आफ्नो नियम, आफ्नो अभ्यास र आफ्नो मापदण्ड पुरा गरिसकेपछि समायोजन गर्ने भनेर उहाँहरूलाई चाहिँ त्यो ल्याटिच्युड छोडिदिएको छ।
अब अर्को पाटोतिर लागौँ। अहिले तालिममा रहेका माओवादी लडाकु, पूर्व माओवादी लडाकुहरूको मनोविज्ञान के पाउनु भएको छ? तपाईँ तालिमको समन्वयकर्ता पनि हुनुहुन्छ यस हिसाबले हेर्दा।
तालिमको भन्दा पनि अब अन्य पक्षहरू पनि हेर्छु। तालिम त नेपाली सेनाले आफूले गरेर राखेको छ, तर के भने जति पनि तालिमरत शिक्षार्थीहरू छन् उहाँहरूलाई अन्य समस्याहरू आइ नपरोस्, छ भनेदेखि त्यसको सम्बोधन होस् र जुन तहमा सम्बोधन गर्नु पर्यो त्यो तहसम्म मैले चाहिँ पुर्याइदिनु पनि पर्यो र मेरो तहबाट सम्बोधन गरिदिनु पर्यो भन्ने म्यान्डेट लिएर म त्यहाँ गएको छु। र अहिले योभन्दा केही समय अगाडि हामी जाँदाखेरि के थियो भने केहीले हामी जागिर छोड्छौँ भन्नेहरू थिए। एक थरी कस्तो थियो भनेदेखि पैसा पाए पनि नपाए पनि म जागिर खान्न भन्ने एक थरी थिए। एक थरी बिरामी छु, सके गर्छु नसके गर्दिनँ भन्ने थिए। एक थरी बिरामीले गर्दाखेरि म निस्किन्छु भन्ने थिए, एक थरीले पैसा पाए निस्किन्छु नत्र निस्किन्न भन्ने थिए। विभिन्न किसिमका सबै गर्दाखेरि 47 जना थिए।
त्यो सङ्ख्या कति थियो?
अब त्यति बेला भन्ने त्यति थिए, यो सङ्ख्या बढ्न पनि सक्थ्यो घट्न पनि सक्थ्यो एक्चुअल डे आउने दिनमा। अब यो कुरा विशेष समितिमा राखिसकेपछि उहाँले के हो भने यो 47 जनालाई मात्रै, अरूले त छोड्छु भनेकै छैन भने चाहिँ अरूलाई त हिसाब गर्नै परेन भने 47 जनालाई मात्रै चाहिँ नि यति पैसा दिएर 2,55,000 दिएर चाहिँ नि जान्छन् भने छोडिदिने भन्ने किसिमको निर्णय भएको हुनाले म फेरि यो त्यो म्यान्डेट लिएर गएँ। म जाँदाखेरि चाहिँ के थियो भनेदेखि 47 जना होइन, अहिलेसम्ममा खालि 16 जनाले मात्रै पैसा दिएर जानुभयो, तर 4 जनाले पहिले नै ब्यारेक छोडेर गइसक्नु भएको रहेछ। भने अहिलेसम्म हामीले 5वटा ब्यारेकमा जाँदाखेरि यो देखियो र जहाँसुकै पनि छोड्छु भनेको ठ्याक्क आधा सङ्ख्या मात्रै छोडे भनेपछि अब बाँकी रहेकोमा पनि त्योभन्दा बढी म देख्दिनँ भनेपछि अब 20-25 जनाभन्दा बढीले छोड्ने जस्तो म देख्दिनँ। र तालिमको हकमा कुरा गर्दाखेरि एउटा संयोगको कुरा मैले के भन्नुपर्छ भने योभन्दा अगाडि गएर मैले सम्बोधन गर्दाखेरि उहाँहरूले हरेक ठाउँमा 10, 15, 20वटा प्रश्नहरू आउँथे। यसपालि सम्बोधन गर्दाखेरि कुनै ठाउँमा पनि एउटा प्रश्न पनि आएन भने तालिमको असर त्यहाँसम्म पुगेको छ। तर यो तालिम भन्ने कुरा के भने यो छोट्याइएको तालिम हो। अर्को कुरा हामीले के पनि बिर्सिनुहुन्न भनेदेखि चाहिँ नि तालिमले सबैलाई बराबरमा काम पनि गर्दैन। त्यस कारणले चाहिँ उहाँहरू एउटा कुनै राजनैतिक प्रशिक्षणबाट आउनु पनि भएको हो भने उहाँहरूलाई चाहिँ नि पूर्ण रूपले पेसागत सिपाहीमा परिणत गर्नलाई केही समय लाग्ला, तर सिग्निफिकेन्ट रूपले उहाँहरूमा मानसिक परिवर्तन भएको छ, जुन कुरा अरू अरूबाट पनि सुन्न आएको छ। त्यस कारणले चाहिँ नि उहाँको
भनेपछि मुलुक एक ढिक्का हुँदैछ, दुईटा सेनाबाट अन्त्य भएर एउटा भएको छ। विभाजित राजनैतिक दलहरू कमसेकम चुनाव गर्न सहमति भएका छन्।
यो द्वन्द्व व्यवस्थापन र यो सङ्क्रमणकालमा हामीहरूले चाहे जस्तो कहिले पनि हुँदैन, तर जति गर्न सकिन्छ त्यति गर्नुपर्छ हामीहरूले, र अगाडि नै बढ्नुपर्छ, पछाडि फर्कनु गर्नुहुन्न भन्ने मान्यता राखेर
अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। दलहरूले संविधान बनाउन सकेनन्, शान्ति प्रक्रियाका कैयौँ कामहरू पुरा गर्न नसकेको परिप्रेक्ष्यमा सेना समायोजन सम्पन्न गर्न दलहरू सफल भएका छन्। यो दलहरूका लागि कतिको महत्त्वपूर्ण चुनावी एजेन्डा बन्न सक्छ?
एकदम बन्न सक्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि यो कुनै एउटा पक्षको जित नभइकन सबैको जित हो। यो हामीहरू एउटा दलदलमा फसेका थियौँ, यसबाट निस्किनु नै थियो, यो कुरो सबैमा रियलाइजेसन भइराखेको थियो। तर के भने हरेक राजनैतिक दलले आफ्नो राजनैतिक दलभन्दा माथि उठ्न नसकेको अवस्थामा सबै दलहरू मिलेर एउटा जुन राजनैतिक सहमति भएर यो काम टुङ्ग्याइयो नि, हामीले संसारमा एउटा भनौँ जो देश द्वन्द्वग्रस्त छ त्यसैको नेताहरूले पनि गर्न सक्छन् भन्ने कुरा उदाहरण पनि भयो। र हामीहरूले सेना समायोजन भनिन्छ तर अधिकांश त पुनर्स्थापनामा गएका छन्। हामीले पुनर्स्थापनाको काम र सेना समायोजनको काम चाहिँ समानान्तरमा गऱ्यौँ। र सबभन्दा ठुलो पक्ष चाहिँ जुन विदेशीहरूले पनि मलाई भन्ने गरेका थिए कि पैसा दिएर शान्ति किनियो र यो पैसा सकेपछि फेरि द्वन्द्व फर्कन्छ, यो पैसाको सदुपयोग हुँदैन भन्ने धेरैलाई चाहिँ पिर थियो। त्यो कुरो चाहिँ नि मेरो पटक पटकको माओवादी सेनाबाट जो स्वैच्छिक अवकाशमा जानुभयो उहाँहरूसँगको अन्तर्क्रियाबाट के देखियो भन्दाखेरि 90% भन्दा बढी लडाकुहरूलाई जुन पैसा दिएको थियो उहाँले कि जमिनमा खर्च गर्नुभएको छ, जमिन किन्नु भएको छ, कि जमिन र घर किन्नु भएको छ, जमिन उनीहरूले घर बनाउनु भएको छ, घर र जमिन उनीहरूले एउटा पेसा अँगालेर बस्नु भएको छ भने यो पैसा कतिले ब्याङ्कमा राखेर ब्याज खानु भएको छ, कतिले विदेश जानलाई चाहिँ प्रयोग गर्नुभएको छ भने यो पैसा यसरी सदुपयोग भएको मैले देखेको छु। अब एक दुईजनाले नगरेको हुनसक्छ, त्यो त जहाँ पनि हुन्छ नि त्यो।
अब कुराकानीको सुरुमा मैले तपाईँलाई भन्नुपर्ने एउटा शब्द थियो, म अन्त्यमा भन्न चाहेँ, सफल सेना समायोजनका लागि तपाईँलाई बधाई।
अनि यो मेरो मात्रै होइन, सबैको धेरैजना मिलेर गरेको काम हो। यसमा सबभन्दा ठुलो चाहिँ कुरा के भनेदेखि हामीले बिर्सिनु हुँदैन, राजनैतिक दलले निर्णय नगर्दै हामी अगाडि बढ्न सक्दैनौँ। नेपाल सरकारले हामीलाई चाहिँ प्रशासनिक र लजिस्टिक सहयोग नदिएको भए हामीले गर्न सक्दैनौँ। र हाम्रै जुन सचिवालयका सदस्यहरू साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि सबै ठाउँमा गएर इन्डिपेन्डेन्टली आफ्नो दायित्व पुरा नगरिदिएको यो पनि हुन सक्थेन। र जुन मुख्य वर्कफोर्स थियो नि, यो त हामीले युनिभर्सिटीका भर्खरका ग्रेजुएटलाई लिएर एक हप्ताको तालिम दिएर लिएर गएका थियौँ। हामीले के बिर्सिनुहुन्न भनेदेखि चाहिँ नि यस्तो किसिमको बिजुलीको आपूर्ति एकदमै इराटिक हुने ठाउँमा इन्टरनेटमा आधारित रहेर भर्खरका युनिभर्सिटी ग्रेजुएटलाई लिएर माओवादीहरूको जुन रेबल आर्मी थियो, रेबल आर्मीको क्यान्टोनमेन्टमा बसेर उनीहरूको शक्ति यथावत रहेको बेलामा यी केटाकेटीहरूलाई लिएर जुन काम सम्पन्न गरियो, यो त्यति बेला चाहिँ फर्काइ हेर्दाखेरि चाहिँ कठिन थियो, जटिल थियो, तर सबैको सहयोग आएको हुनाले यहाँसम्म गऱ्यौँ। इतिहासले यसलाई चाहिँ जज गर्छ, हामीले आफूले भन्दा पनि।
हस्, धन्यवाद। यहाँको समयको लागि हामी आभार व्यक्त गर्दछौँ।
नारायणजी, मलाई पनि मौका दिनु, यहाँलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, चुनाव र चुनौतीको आजको अध्यायबाट बिदा चाहन्छौँ। अर्को अध्यायमा पुनः भेटौँला। नमस्ते।